एउटा प्रयोजनको लागि चाहिँ नि सरकारलाई प्रभावमा पार्यो, काम गर्यो। अर्को भ्रष्टाचार भनेकै यही हो ठ्याक्क। प्रतिशोध म चाहिँ नि भन्दिनँ, हेर्नुहोस् होइन, किनभने संलग्नता उहाँको चाहिँ नि पुष्टि। प्रतिशोध भनेको के हो, त्यसको परिभाषा के? राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन। प्रतिशोध भन्दा पनि यो चाहिँ नि मैले त के भन्छु भने व्यक्तिगत टिप्पणी मेरो सुशासन को चाहिँ नि क्रममा यो चाहिँ नि निर्णय चाहिँ नि भएको छ होइन। 93 जना छन् शिवजी, म पनि अनुसन्धान गरेरै आएको व्यक्ति हो। प्रमाण जुटाउन कति गाह्रो हुन्छ यो बेला, किन भन्छन् अब बेलै यही बेला चाहिँ नि अब प्रमाण चाहिँ नि सङ्कलन भएर आयो होला।
सकियो त।
प्रतिशोध भनेको के हो, त्यसको परिभाषा के? राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन। प्रतिशोध भन्दा पनि यो चाहिँ नि मैले त के भन्छु भने व्यक्तिगत टिप्पणी मेरो सुशासन को चाहिँ नि क्रममा यो चाहिँ नि निर्णय चाहिँ नि भएको छ होइन। 93 जना छन् शिवजी, म पनि अनुसन्धान गरेरै आएको व्यक्ति हो। प्रमाण जुटाउन कति गाह्रो हुन्छ यो बेला, किन भन्छन् अब बेलै यही बेला चाहिँ नि अब प्रमाण चाहिँ नि सङ्कलन भएर आयो होला।
सकियो त।
2 महिना नपुग्दै के अरे बिक्री गर्न पाऊँ भनेर उसले दिने, सरकारले चाहिँ नि छिटो छिटो चाहिँ नि निर्णय गर्ने। र हेर्नुहोस् त, सही मनसाय भएको भए डिजीले किन चाहिँ नि फाइल फिर्ता गर्यो भनेर उहाँले जाँचबुझ गर्नु पर्थ्यो प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार भनेर।
प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम
उहाँले पनि आफूलाई इन्भल्भ गर्न चाहिँ चाहनु भएन त्यहाँ। न चाहिँ नि तपाईँको अस्पताल खुल्या छ, न जडीबुटी सम्बन्धी कुनै कामहरू भएका छन्, न चाहिँ नि कलेज खोलियो हो, केही पनि काम भएको छैन।
के पनि भएको छैन, त्यो गरेर लेखेर हिँड्छ।
एउटा काम गर्छु भन्ने प्रयोजनले सरकारलाई प्रभावमा पार्यो होइन। कानुनले बन्देज गरेको जग्गा निकासा गरायो उसले।
चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब विभिन्न प्रकरणहरू भइरहेका छन् र यो एउटा नेपालको इतिहासमा नै पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको अभियोग लगाएर विशेष अदालतमा मुद्दा दायर भएको छ। अब यो एउटा सुशासनतर्फको पनि कोसे ढुङ्गा साबित पनि हुन सक्ला यदि पूर्ण रूपमा जान्छ हेरौँ।
एकदम हो
त्यसो हो कि राजनीतिक प्रतिशोध हो भन्ने हिसाबमा पनि कुराकानी भइराखेको छ। अहिलेसम्म चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ यसरी भ्रष्टाचारको मुद्दा दायर भएको रहेनछ पहिलो पटक नेपालको इतिहासमा।
हजुर हो।
यो प्रकरणलाई कसरी हेर्नु भएको छ, जुन यो पतञ्जलि जग्गा प्रकरण र माधव नेपालमाथिको मुद्दाको विषयलाई?
शिवजी, गणतन्त्र आएपछि कुनै पनि यो तहको व्यक्तिमाथि अनुसन्धान भई मुद्दा दर्ता भएको थिएन है।
हजुर।
ज्ञानेन्द्रको शासनकालमा शेरबहादुर देउपामाथि अनुसन्धानको लागि अनुसन्धान भएको थियो। त्योभन्दा अघि पञ्चायतकालमा तुलसी गिरीमाथि सायद कार्पेट काण्ड हो क्यारे, त्यो बेला मुद्दा चाहिँ नि चलेको थियो।
ए
पछि प्रमाणको अभावमा मुद्दा फिर्ता भयो। गणतन्त्र आगमनपछि चाहिँ नि यो तहको व्यक्तिलाई पहिलो पटक चाहिँ नि मुद्दाको अनुसन्धान भई मुद्दा चाहिँ नि विशेष अदालतमा दर्ता भएको छ। हेर्नुहोस् होइन, यो धेरै राम्रो सङ्केतको रूपमा मैले लिन्छु र सर्वत्र सोसियल साइटहरू पनि हेर्ने हो भने यो घटनालाई होइन, यो अनुसन्धान भई मुद्दा दर्ता भएको यो विषयलाई चाहिँ नि सबैले सकारात्मक रूपमा चाहिँ नि लिएका छन्। हेर्नुहोस्
तर एक किसिमले जस्तो अहिले संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यो मुद्दाको अनुसन्धान गर्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, विशेष अदालत जुन भ्रष्टाचारकै मुद्दा हेर्ने अदालत हो त्यहाँ दायर भएको छ।
हजुर,
तर सरकारसँग जोडिएर यो चाहिँ जस्तो माधव नेपाल र केपी ओलीको एक खालको समस्या जगजाहेर छँदैछ, केपी ओलीले यो नै उपयुक्त मौका हो माधव कुमार नेपालमाथि प्रतिशोध साध्ने भनेर केपी ओलीले गरेको अथवा सरकारले गरेको भन्ने ढङ्गले एउटा पक्षले प्रचार गरिरहेको छ। यसलाई कसरी हेर्ने?
म शिवजी म एउटा कुरो तपाईँलाई स्पष्ट के भन्न चाहेँ भने प्रतिशोध भनेको के हो, त्यसको परिभाषा के? प्रतिशोध भन्ने बित्तिकै त मैले बुझेसम्म के हुन्छ भन्दाखेरि तपाईँलाई झुठा मुद्दा लगाइएको हुनुपर्छ हो, अथवा प्रमाण सङ्कलन होइन, प्रमाणहरू चाहिँ सिर्जित गरिएर तपाईँमाथि मुद्दा चलेको हुनुपर्छ। तपाईँमाथि रिस साध्न, प्रतिशोध साध्नको लागि होइन, झुठा मुद्दा चाहिँ नि बनाइएको हुनुपर्छ। तर धेरै वर्ष अगाडिको कुरा यहाँलाई थाहा नै छ, 2066 सालमा यो मुद्दाको उठान भएको देखिन्छ होइन। त्यो बेलाबाट माधव नेपालज्यू जोडिनुभयो हो। म उहाँको जिल्लामा बस्या पनि हो, राम्रो नेताको रूपमा म एक वर्ष त्यो जिल्लामा बिताउँदा मलाई कुनै पनि तवरबाट मुद्दा मामिलामा दबाब चाहिँ नि दिएको मलाई थाहा छैन।
होइन? उहाँ जे होस् न एउटा इमान्दार नेताकै छवि चाहिँ नि बनाउनु भएको हो नि। तर अब त्यो मुद्दामा उहाँ चाहिँ नि जोडिनु भयो होइन। उहाँ के अरे मन्त्रीले उठाएको टिप्पणीमा उहाँले चाहिँ नि लिखित चाहिँ नि के अरे आदेश गर्नुभएको पनि मैले सोसियल साइटमै हेरेँ हो। एउटा कुरो त्यो। अर्को कुरो चाहिँ नि के भन्दाखेरि महत्त्वपूर्ण कुरो के हो भन्दा जब के अरे पतञ्जलि ले जब तपाईँको प्रोजेक्ट अगाडि सार्यो नि तिनवटा होइन, जडीबुटीको क्षेत्रमा काम गर्ने होइन, तपाईँको अस्पताल खोल्ने, कलेज खोल्ने सम्बन्धमा यो तिनवटा योजना चाहिँ नि सरकारमा पेस गर्यो। हदबन्दीको कारण चाहिँ नि अब जग्गा त्यति धेरै उपलब्ध नहुने होइन, हदबन्दीभन्दा बढी जग्गा चाहिँ नि सरकारले नै निर्णय गरेर दियो होइन उहाँलाई, त्यो संस्थालाई। माध्यम बने शालिग्राम सिंह, म उनलाई पनि राम्रोसँग चाहिँ चिन्छु, व्यक्तिलाई प्रभावमा लिन सक्ने व्यक्ति हो उहाँ।
ए
म सायद मैले जानेसम्म महोत्तरी मनराकट्टीको व्यक्ति हो उहाँ होइन।
ए ए ए
म विभिन्न चाहिँ नि कार्यालय प्रमुखको रूपमा विभिन्न कार्यालयमा रहँदा उहाँ चाहिँ नि मेरो सम्पर्कमा आएको व्यक्ति हो होइन। एकदमै मृदुभाषी पनि हो, बोल्न जान्ने मान्छेलाई चाहिँ नि छिट्टै प्रभावमा पार्न सक्ने व्यक्तित्व मैले उहाँमा देखेको छु।
प्रभावित पार्न सक्ने मान्छे। हजुर हजुर।
उहाँ मार्फत चाहिँ नि यो काम भयो होइन। काम हुने क्रममा तपाईँको कति हेर्नुहोस् त फास्ट ट्र्याक, कति संवेदनशील मुद्दाहरू थाँती छन्, तर यो मुद्दा चाहिँ नि हेर्नुहोस् त कति फास्ट ट्र्याक होइन। अब हदबन्दी को जग्गा चाहिँ नि सट्टापट्टा पनि गर्न दिने, बिक्री गर्न पनि दिने, त्यसको केही समयमा चाहिँ नि अब यो त के हुन्छ भन्दाखेरि राम्रो प्रयोजनको लागि सरकारसँग चाहिँ नि लिएको जग्गा उसले त मुनाफाको लागि पो चाहिँ नि कारोबार गर्यो, त्यहाँ त व्यापार। सरकारी जग्गा चाहिँ नि दुरुपयोग भएन, सरकारी भन्नुहोस् कि सार्वजनिक चाहिँ नि जग्गा दुरुपयोग भयो।
हो हो, त्यसमा अलि डिटेलिङमा आउँछु म होइन, यो ठ्याक्कै पर्टिकुलर मुद्दाको बारेमा।
हजुर हजुर
त्योभन्दा अगाडि यो प्रतिशोध भन्ने कुरालाई अलिक क्लियर भयो भने त्यो मुद्दाको विषय बुझ्न सजिलो हुन्छ होला भनेर।
हजुर,
जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको यस्तै खालका अनियमितता, भ्रष्टाचार, अख्तियारको दुरुपयोग जहाँ जहाँ हुन्छ त्यो विषयमा अनुसन्धान गर्ने, मुद्दा अभियोजन गर्ने अख्तियारी प्राप्त स्वतन्त्र संवैधानिक निकाय हो होइन।
हो हो एकदम
सरकार र अख्तियारलाई सँगै राखेर हेर्न मिल्छ कि मिल्दैन, अथवा होला प्रभावित होला नहोला त्यो अर्को व्यवहारिक कुरा भयो। तर हेर्दाखेरि चाहिँ अख्तियारले गर्यो, सरकारमाथि आक्षेप छ, सरकारले प्रतिशोध साध्यो, आजको प्रधानमन्त्री होला, हिजोको थियो होला, भोलिको हुन्छ होला, अलग कुरा भयो। यो अख्तियारको कामलाई हिजो केही काम नगर्दाखेरि अख्तियार सरकारको छाया भयो, केही काम गर्न सकेन भनेर पनि अख्तियारैमाथि प्रश्न उठाइन्थ्यो।
हो।
अब कसैलाई फेरि मुद्दा अभियोजन गर्यो, अनुसन्धान गर्यो, फेरि सरकारले प्रतिशोध साध्यो भन्ने कुरा छ। यो सरकार र अख्तियारको विषय अलिकति क्लियर गरेर यो मुद्दामा हामी डिटेलिङमा जाउँ न सर।
होइन हेर्नुहोस्, एउटा अख्तियारको एउटा स्वतन्त्र संवैधानिक निकाय हो। उहाँले तपाईँले भने जस्तो मुद्दाहरू स्वतन्त्रपूर्वक अनुसन्धान गर्न सक्छ होइन। त्यसमा चाहिँ नि राज्यको र अख्तियारको चाहिँ नि अनुसन्धानको विषयमा कुनै सम्बन्ध हुँदैन होइन। राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन। प्रतिशोध भन्दा पनि यो चाहिँ नि मैले त के भन्छु भने व्यक्तिगत टिप्पणी मेरो सुशासन को चाहिँ नि क्रममा यो चाहिँ नि निर्णय चाहिँ नि भएको छ होइन। अब भन्नेले त भन्छन् नै, तपाईँको आलोचना गर्नेलाई रोक्न सकिन्छ, सरकारको चाहिँ नि दबाबमा गर्यो रे, यो गर्यो रे, प्रतिशोध चाहिँ नि साध्यो रे, कसैले प्रमाण दिन पर्दैन हेर्नुहोस् होइन। त्यो सुविधा चाहिँ नि जनताले चाहिँ नि पाए कि अब कारवाही हुन्न उनीहरूलाई, जनतालाई होइन। आरोप लाउनुहुन्छ तपाईँले कसैमाथि कुनै विषयमाथि आरोप के अरे लगाउनु भयो, त्यसलाई प्रमाणित गर्ने चाहिँ नि पनि त तपाईँले चाहिँ नि होला नि त होइन, छैन। प्रमाणित गर्ने तपाईँलाई बाध्यतै चाहिँ नि छैन होइन। त्यत्तिकै चाहिँ नि आरोप चाहिँ नि लगाइदियो। यो यसमा मलाई लाग्छ है, मलाई व्यक्तिगत तौरले उहाँमाथि मुद्दा चाहिँ नि पहिले नै चलेकै हो होइन, चलेकै हो। त्यसैको आधारमा चाहिँ नि अहिले चाहिँ नि भनौँ न तपाईँको 93 जना छन् शिवजी। म पनि अनुसन्धान गरेरै आएको व्यक्ति हो। प्रमाण जुटाउन कति गाह्रो हुन्छ भन्नुहोस् त। ती 93 जना व्यक्तिलाई बयान लिइन्छ, तिनीहरूले भनेको चाहिँ नि कुरा साँचो हो कि होइन, त्यसलाई चाहिँ नि काट्ने चाहिँ नि आधार चाहिँ नि होइन के हो भन्ने कुरा सबै कुराहरू चाहिँ नि सङ्कलन गरिन्छ के। सङ्कलन गरिएका प्रमाणहरूको आधारमा मात्रै कुनै व्यक्ति लक्षित चाहिँ नि अनुसन्धान चाहिँ नि हुने हो, अभियोजन हुने हो, मुद्दा दर्ता हुने हो होइन। यहाँ त चाहिँ नि यो संयोग चाहिँ नि के पर्यो भन्दाखेरि यो बेला किन भन्छ नि सबैले, यो बेला किन भन्छन्। अब बेलै यही बेला चाहिँ नि अब प्रमाण चाहिँ नि सङ्कलन भएर आयो होला हरेक कुरालाई शङ्काको रूपमा हेर्न हुन्न।
सक्यो त।
हेर्नुहोस्, यदि साँच्चीकै हिजोका सरकारहरूले गल्ती गरे, हिजोका सरकारहरू भ्रष्ट भए, जनताले सर्भिस डेलिभरी पाएनन् भन्ने आरोप लाउनेहरूले अहिले चाहिँ नि त्यही आरोप लाउने अवस्था म त देख्दिनँ।
भने एउटा अनौठो विरोधाभास चाहिँ के देखियो भने केही गरेन, यस्ता भ्रष्टाचारीहरूमाथि अनुसन्धान भएन, कारवाही भएन भने पनि एकदम भ्रष्टाचारै भ्रष्टाचार भयो, सरकारले केही गरेन भन्छ।
हेर्नुहोस्, हो, अनि केही गर्यो भने हो
अब भ्रष्टाचारलाई फेरि अनुसन्धान गर्यो, कारवाहीको प्रक्रिया अगाडि बढ्यो, फेरि प्रतिशोध साध्यो भन्छ। यो हाम्रो मनोविज्ञान चाहिँ कस्तो हो सर यहाँनिर?
यो मनोविज्ञान एकदम गलत छ। हेर्नुहोस्, यो मनोविज्ञान चाहिँ नि गलत छ होइन। जस्तो राम्रो व्यक्तिहरूले त हिजो जसरी मुद्दा दर्ता भयो नि माधव नेपालज्यूको चाहिँ नि विपक्षमा सराहनीय चाहिँ नि के अरे काम हो भनेकै छन् त। यो राम्रो व्यक्तिहरू एउटा तब्काहरू पनि छन् के, तर कोही के हुन्छ भने आलोचनामै चाहिँ नि आलोचनालाई नै आफ्नो चाहिँ नि पेसा बनाउने व्यक्तिहरू पनि छन्। हामीले देख्छौँ नि सोसियल मिडियामा पनि होइन। राम्रो कुरालाई त राम्रो भन्नुपर्छ कि, यो मात्रै होइन। तपाईँको अस्ति पनि के अरे त्यो टेरामक्सको भयो, यही तपाईँको ऊ हेर्नुहोस्, यो भिसाको हेर्नुहोस्, त्योभन्दा अगाडि पनि भएको छ।
ओ भिजिट भिसाको विषय छ।
संवैधानिक निकायले गरेका अनुसन्धान त धेरै छन्। अनुसन्धान र अभियोजन कुनै सफल भए होलान्, कुनै असफल भए होलान्, त्यो चाहिँ नि प्रमाणको अभावमा पनि हुन्छ, त्यो बेग्लै कुरा होइन। अब त्यसलाई गरेको कामहरूलाई चाहिँ नि तपाईँले तारिफ चाहिँ नि गर्नुहुन्न, खालि सरकारका चाहिँ नि कमजोरी मात्रै औलाउनेतिर तपाईँले चाहिँ नि बयानबाजी गर्नुहुन्छ भने अनि तपाईँको भएको काम चाहिँ नि राम्रा कामहरू त ओझेलमा जाने भयो नि त, जनतालाई भ्रममा राखिरहने।
अब ठ्याक्कै हामी यो कुरा बुझेपछि अलिकति यो मुद्दाको विषय बुझ्न सजिलो होला।
हजुर हजुर,
अब माधव कुमार नेपालमाथि मात्रै त लागेको होइन, हजुरले भन्नुभयो 93 जना मान्छे जो जालो छ नि यहाँभित्रको 93 जनामाथि चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ, फरक फरक बिगो दाबी गरिएको छ।
93 जना हो हो हो, हजुर
अब ठ्याक्कै यो केस चाहिँ के हो भनेर पनि बुझाउनु पर्ला नि। माधव नेपाललाई मुद्दा लाउनु ठिकै बेठिकमा मात्र जानुभन्दा अगाडि यो मुद्दा लगाउनु पर्ने परिस्थितिसम्म कसरी पुग्यो भनेर पनि अलिकति जानकारी दिनु पर्ला होइन।
हो
हजुरले नजिकबाट हेर्नु भएको छ, पतञ्जलीले निश्चित हद हुन्छ नि, यतिसम्म मात्र जग्गा लिन पाउने भन्ने कुरा छ। यदि उद्योग व्यापार व्यवसाय के के प्रयोजन खुलाएर हदबन्दीभन्दा बढीको जग्गा पनि लिन पाइन्छ।
हो, पाइन्छ हो,
त्यो प्रक्रिया अन्तर्गत पतञ्जलीले जग्गा माग्यो भने त सरकारसँग चाहिँ आफ्नै पैसाले किन्नलाई सरकारको लिमिट छ, हाम्रो कानुनले लिमिट तोक्छ होइन, यतिभन्दा बढी गर्न पाइँदैन।
मागे, हजुर हजुर हजुर, हो हो
तर कुनै निश्चित प्रयोजनका लागि चाहिँ बढी जग्गा पनि दिन्छ, त्यसले मन्त्री परिषदबाट स्वीकृति लिन पर्यो। यहाँसम्म ठिक छ, जग्गा प्राप्तिसम्म ठिक छ नि।
हो, हजुर
तर बदमासी चाहिँ कहाँनिर देखिन्छ भने जग्गा प्राप्त गरेको केही महिना नबित्दै एउटा प्रयोजनको लागि भनेर जग्गा माग्यो, जग्गा किन्न पनि माधव नेपालकै मन्त्री परिषदले अनुमति दियो।
हजुर हजुर, हो
अब जडीबुटी खेतीका लागि भनेर मागेको हो भने त त्यो काम गर्नको लागि मात्र जग्गा दिएको हो नि त।
हो
यदि त्यो गरेन भने त त्यो जग्गा स्वतः सरकारको हुन्छ।
हो
यहाँनिर चाहिँ बदमासी फेरि तुरुन्तै त्यो जग्गा बेच्नलाई पनि माधव कुमार नेपाल मन्त्री परिषदले स्वीकृति दिएको छ।
हो।
यस कारणले हो नि अहिले समस्या परेको होइन।
अब हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न राख्नुभयो। जब माधव नेपालज्यूले जब निर्देशन दिनुभयो, विभिन्न निकायहरूले चाहिँ नि काम गर्दै गए, गर्दै गएपछि टिप्पणी सहितको राय उठ्यो। अन्तिममा टिप्पणी सहितको राय उठ्यो।
हो
त्यसमा चाहिँ नि तपाईँ हेर्नुहोस्, शालिग्राम मुख्य पात्र है, मालपोत, भूमि सुधार, गुठी होइन, तपाईँको अन्य चाहिँ सङ्घ संस्थाहरू पनि छन्। त्यसपछि चाहिँ नि मुख्य सचिव, मन्त्री अनि बल्ल क्याबिनेट होइन, विभिन्न निकायहरूले त्यो कामलाई सहजीकरण गर्दै गए। हेर्नुहोस्, अब सुरुवातमा म भन्छु तपाईँलाई, जब त्यो मुद्दा चाहिँ नि के अरे टिप्पणी उठेर राय चाहिँ नि पेस भयो, त्यसपछि क्याबिनेटमा गयो, क्याबिनेटले डिसिजन गर्यो। अब बुझ्नुपर्ने कुरा, मुख्य कुरो चाहिँ नि नियतमा खोट भन्ने कुरो अब म तपाईँलाई भन्छु होइन।
ओहो
नियतमा खोट चाहिँ नि कहाँबाट आयो? प्राइम मिनिस्टरज्यूको होला नहोला म भन्न सक्दिनँ, अन्यको को कसको मात्रा के कति होला म भन्न सक्दिनँ, कोर्टमा छ अहिले त्यो विषय, त्यहीँबाट चाहिँ नि निर्णय हुने कुरा हो। यहाँ मैले गलत नियत र मनसाय कहाँ देखेँ भने, जब तत्कालीन, अब अहिले त भूमि व्यवस्थापन विभाग भएको छ क्यारे, त्यो बेला भूमि सुधार विभाग होइन थियो, त्यो सहसचिव के अरे केशर बहादुर बानिया हो क्यारे होइन, केशर बहादुर बानियाको टेबुलमा जब फाइल पुग्यो, क्याबिनेटबाट आएको फाइल पुग्यो, उहाँले यो गैर कानुनी काम हो, यो गलत हो, यो सुरुवातमै चाहिँ नि पहिलो दृष्टिमै यो चाहिँ नि उपयुक्त छैन भनेर उहाँले त्यो फाइल फिर्ता,
विभाग ओहो त्यो निर्णय भइसकेपछि उहाँले कार्यान्वयन गर्न अस्वीकार गर्नुभयो तत्कालीन डिजी बानियाजीले।
किनभने हो यो भूमि सुधार हुँदै सम्बन्धित काबिलेलाई जानु पर्यो नि त, जग्गा चाहिँ नि बिक्री गर्न दिने भन्ने होइन आदेश। अनि तपाईँको जब उहाँले अस्वीकार गर्नुभयो त्यसपछि त्यहाँ चाहिँ नि उहाँलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने क्रम चाहिँ नि सुरु भयो।
उहाँलाई हटाएर अर्को मान्छे ल्याइएको छ त्यहाँ डिजी।
हो अब यही तपाईँले बुझ्नुहोस् कि त्यो बेला अनि अर्को व्यक्ति आयो, थापा थरको व्यक्ति आयो, त्यही दिनै आयो। उहाँलाई जुन दिन कारवाही गरेर हटाइयो त्यही दिन आयो र फाइल पनि त्यही दिन अगाडि बढ्यो।
जुन दिन डिजी भयो उसले त्यही दिन त्यसको निर्णय गरिदिएको छ, पद बहाली गरेकै दिन।
यस अब हो, अब मैले भन्न खोजेको के भन्दाखेरि त्यो ओहदाको व्यक्ति होइन, प्राइम मिनिस्टरज्यूले त्यो पहिलो दृष्टिमै त्यतातर्फ चाहिँ ध्यान दिनु पर्थ्यो होइन। यदि उहाँले चाहिँ नि यो गर्न खोजेको होइन भने खोइ ल्याउनुहोस् त, डिजीले त त्यो बानियाजीले त फाइल फिर्ता गर्नुभयो, त्यो थाहा थिएन होला र उहाँलाई थाहा हुन्छ नि, उहाँलाई एउटा
उहाँले त्यही बेलामा पतञ्जलीको एउटा कार्यालय काभ्रेमा गएर माधव नेपालले उद्घाटन गरेका छन्, शिलान्यास गरेका छन्, त्यही आसपासको बेलाको कुरा छ यहाँनिर।
गर्नु भएको छ, हो त गर्नु भएको छ, त्यही त हो। यो पनि फेरि तपाईँको हेर्नुहोस् त, ठ्याक्क 2 महिना नपुग्दै के अरे बिक्री गर्न पाऊँ भनेर उसले दिने, सरकारले चाहिँ नि छिटो छिटो चाहिँ नि निर्णय गर्ने र हेर्नुहोस् त, यो त सबै काम फास्ट ट्र्याकमा चाहिँ नि भयो कि यहाँ त कस्ता जल्दा बल्दा चाहिँ नि समस्याहरू छन् नि, खोइ त त्यो फास्ट ट्र्याकमा त कहिले पनि जाँदैन। त्यो चाहिँ नि के अरे शालिग्रामजीले चाहिँ नि अगाडि सारेको त्यो प्रोजेक्ट भनौँ न, माध्यम त उहाँ हो होइन, सारेको प्रोजेक्टमा यति विघ्न चासो चाहिँ नि, नभए त उहाँले सही मनसाय भएको भए डिजीले किन चाहिँ नि फाइल फिर्ता गर्यो भनेर उहाँले जाँचबुझ गर्नु पर्थ्यो। उहाँको त कानुनी सल्लाहकारै हो नि त महान्यायाधिवक्ता होइन र? प्राइम मिनिस्टर जुनसुकै प्राइम मिनिस्टरज्यूको पालामा पनि उहाँहरूको कानुनी सल्लाहकार त महान्यायाधिवक्ता हो होइन, अथवा त्यही जिल्लाकै सरकारी वकिलको पनि सहयोग चाहिँ नि लिन सकिन्थ्यो। के हो यो? त्यहाँ चाहिँ नि अलिकति गन्ध चाहिँ नि देखिन्छ के, हेर्नुहोस्।
हो, अब यहाँनिर त्यो जुन प्रस्ताव क्याबिनेटमा गयो नि त्यसलाई बिक्री गर्न दिने भनेर सम्बन्धित मन्त्रीले लैजानु पर्यो।
हजुर हजुर हो,
त्यो बेलाको भूमि सुधार मन्त्री रहेछन् डम्बर श्रेष्ठ, उनले त्यहाँ प्रस्ताव लाँदाखेरिको टिप्पणीमा नै प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम भनेर लेखाएको छ त्यहाँ शब्द।
डम्बर श्रेष्ठ हजुर हो, छ छ छ छ
मन्त्रीले पनि रिस्क लिन नमानेको, त्यहाँ केही न केही गडबडी भएको त कागजले बोल्यो नि त आज, होइन र?
हो, एकदम एकदम हो त, एकदम सही कुरा हो।
त्यो कागज त बाहिर आइसक्यो नि त
त्यो तपाईँले भनेको एकदम ठिक हो, मैले पनि हेरेको छु कि मन्त्रीज्यूको के अरे प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार भनेर उहाँले पनि आफूलाई इन्भल्भ गर्न चाहिँ चाहनु भएन त्यहाँ है, किनभने पछि चाहिँ नि आफू आफ्नो नाम चाहिँ नि आउला भनेर।
प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम।
यो सुरुवातमै के म तपाईँलाई फेरि दोहोऱ्याएँ, जब त्यो फाइल फिर्ता भयो त्यो फाइलमा पक्कै पनि कैफियत छ, नभए किन आयो भनेर प्रधानमन्त्रीज्यूको तहबाट चाहिँ नि त्यो विषयमा चासो राख्न पर्थ्यो कि कसैले पनि केही गरेन, आँखा चिम्लियो, त्यसलाई कारवाही भयो क्यारे, अर्को व्यक्ति ल्याइयो, ल्याउने बित्तिकै तुरुन्तै त्यो फाइलमा त्यही दिन चाहिँ नि सदर गर्ने काम के सिग्नेचर
हो, अब यहाँनिर नियतको कुरा, उसले चाहिँ नि जग्गा प्राप्त गरेको 2 महिनामा नै फेरि बिक्री गर्ने प्रस्ताव लिएर आउँछ त्यही कम्पनीले।
हो त्यही कम्पनी
2 महिना अगाडि हदबन्दीभन्दा बढीको जग्गा चाहियो भनेर अनुमति लिन्छ किन्नको लागि, त्यसको प्रयोजन खुलाएको छ, जडीबुटी खेती गर्ने, पतञ्जली के गर्ने कसो गर्ने, त्यो कुरा कानुन सम्मत छ।
एउटा प्रयोजनको लागि हो हो
यदि उसले माग गरे बमोजिमकै काम गरेको भए त्यसरी हदबन्दीभन्दा बढीको जग्गा किन्न स्वीकृति दिने कुरा पनि आफैमा गलत छैन।
हो, थिएन थिएन नि, थिएन नि, थिएन,
तर नियत कहाँनिर आयो भन्दा उसले किनेको 2 महिना पनि पुरा नहुँदै फेरि उसलाई बेच्न हतारो भयो।
एकदम
2 महिना पछाडि बेच्न हतारो हुनेले किन्ने बेलामा नै नियत राखेर किनेको रहेछ, यो त पुरै योजनाबद्ध रहेछ, शङ्का गर्न सकियो नि त यहाँनिर, होइन?
एकदम एकदम 100% तपाईँले भनेकोमा यो चाहिँ नि उद्योग धन्दा सञ्चालन गर्नको लागि लिएको हो भने उसले चाहिँ नि त्यहाँ लगानी गरेको देखिएन हो, न चाहिँ नि तपाईँको अस्पताल खुल्या छ, न जडीबुटी सम्बन्धी कुनै कामहरू भएका छन्, न चाहिँ नि कलेज खोलियो हो, केही पनि काम भएको छैन।
के पनि भएको छैन, त्यो गरेर लेखेर हिँड्छ।
एउटा काम गर्छु भन्ने प्रयोजनले सरकारलाई प्रभावमा पार्यो होइन, कानुनले बन्देज गरेको जग्गा निकासा गरायो उसले होइन, निकासा गरायो, तर काम चाहिँ नि के गर्यो त भन्दाखेरि मुनाफाको लागि काम गर्यो। खोइ त न उद्योग धन्दा चाहिँ नि सञ्चालन भयो न केही न केही। हेर्नुहोस् त, तुरुन्त चाहिँ नि उसले बेचबिखनतर्फ उन्मुख भयो। एउटा प्रयोजनको लागि चाहिँ नि सरकारलाई प्रभावमा पार्यो, काम गर्यो। अर्को भ्रष्टाचार भनेकै यही हो ठ्याक्क। अहिले हेर्नुहोस् न, हाम्रो यो के अरे दुर्गाजी लगायत धेरै व्यक्तिहरूलाई यस्तै प्रकृतिको मुद्दा चाहिँ नि लागेको छ नि, एउटा प्रयोजनको लागि लिएको रकम अर्को चाहिँ नि प्रयोजनमा लगानी छ। त्यसले गर्दा यो गलत चाहिँ नि मनसाय त्यो संस्थाको पहिलेदेखि नै थियो होइन। अब संस्थाका व्यक्तिहरू जो सञ्चालकहरू हुनुहुन्छ, रामदेवजी हुनुहुन्छ, बालकृष्णजी हुनुहुन्छ, उहाँहरूलाई जानकारी चाहिँ नि होला जस्तो मलाई लागेन, किनभने अख्तियार पनि उहाँहरूको सम्बन्धमा म हुन्छ नि होइन।
ओहो
त्यसले गर्दा प्रमाण चाहिँ नि भेटिएन होला। यहाँ त मुख्य पात्र त मैले देखेको शालिग्राम जस्तो लाग्छ, उसले सरकारका निकायहरूलाई हदैसम्म चाहिँ नि प्रभावमा पारेको देखियो। हेर्नुहोस्, यो चाहिँ नि म तपाईँलाई एउटा भन्छु, अलिकति अब माधव नेपालजीकै के अरे मुद्दा जोडिएको यो के अरे ललिता निवास पनि हो, त्यो काभ्रेमा व्यक्तिलाई सोझै दियो जग्गा, यहाँ चाहिँ नि घुमाई फिराई पहिला गुठीको नाममा दर्ता गरियो, गुठीको नाममा दर्ता गरेपछि तपाईँको के अरे के भन्छ नि के अरे मोही भन्छ नि, मोही चाहिँ नि कायम गर्न सजिलो हुने भयो होइन।
हो हो मोही
गुठीमा दर्ता भएपछि त मोही कायम गर्न सजिलो भयो, मोही कायम हुने बित्तिकै व्यक्तिको नाममा जग्गा गयो। यहाँ पनि जग्गा गएकै छ तर घुमाइ फिराइ गएको छ, त्यहाँ चाहिँ नि सोझो गयो कि। हेर्नुहोस्, त्यो चाहिँ नि गलत चाहिँ नि मनसाय मैले देख्छु।
त्यो त घटनाक्रमले त्यो देखाइराखेको छ। अहिले हामीले कपोकल्पित बनाएर कुरा गरेको छैन नि।
हजुर,
त्यहाँ जे जे भयो, 2 महिना अगाडि जग्गा किन्यो, त्यही मन्त्री परिषदले जग्गा किन्न अनुमति दियो, प्रधानमन्त्री माधव कुमार नेपाल थिए, जुन प्रयोजनको लागि भनेर जग्गा किन्यो त्यसको केही सुरसारै छैन, कुनै वर्षौँ लागेको पनि विषय पनि होइन, जम्मा 2 महिनामा केही नगरिकन फेरि त्यही जग्गा बेच्न भने त्यही क्याबिनेटले निर्णय दियो।
होइन, छैन, हो हो हो, होइन होइन, हो
मन्त्री परिषदको अध्यक्ष माधव कुमार नेपाल छन्, फेरि अहिले उहाँ आफै भन्दै हुनुहुन्छ प्रतिशोध साध्यो।
हो, त्यो पनि हाउजिङ प्रतिशोध उहाँले गर्नुभयो।
यो काम कसले गरेको हो? यो त्यो काम त उहाँले गर्नुभयो हो नि त।
यो प्रतिशोध प्रतिशोध म चाहिँ नि भन्दिनँ हेर्नुहोस् होइन, किनभने संलग्नता उहाँको चाहिँ नि पुष्टि, हामी टाढा नजाउँ के, जब उहाँमाथि मुद्दा दर्ता भएको अवस्थामा उहाँ चाहिँ नि रौतहटमा हुनुहुन्थ्यो। तपाईँले चाहिँ सुन्नुभयो होला सकभर, पक्कै पनि मैले पनि सुने। होइन, मेरो त प्रत्यक्ष संलग्नता छैन, हेर्नुहोस् कतै लुप होलमा कसैले खेल्यो कि भन्ने मनसायको उहाँले बोल्नु भएको छ, मैले पनि चाहिँ नि सुने।
ए त्यसो
उहाँको अभिव्यक्ति चाहिँ नि त्यति कडा आएको छैन नि, यो खालि प्रतिशोध भन्ने कुरा मात्रै आएको छ।
होइन, जुन क्याबिनेटले निर्णय गर्यो, जुन कागजलाई टेकेर निर्णय गर्यो, त्यो कागजले त बोल्छ प्रधानमन्त्रीको निर्देशन बमोजिम गरेको भनेर, कागजै बोलिरहेछ त।
हजुर, बोल्या छ, एकदम प्रष्ट बोल्या छ। हो, त्यसले गर्दा उहाँले यो विषयलाई अब राम्रोसँग फेस गर्नु बाहेक अन्य कुरो सरकारलाई चाहिँ नि आलोचना, सरकारको अहिलेको सरकारको आलोचना गर्नुपर्ने काम पनि म देख्दिनँ होइन। अख्तियारले शुद्ध रूपले अगाडि बढाएको मुद्दा छ, म त यसलाई चाहिँ नि एकदमै राम्रो सकारात्मक रूपले लिएको छु। हेर्नुहोस्, यस्तै निर्णयहरू चाहिँ नि आउँदा दिनहरूमा चाहिँ नि हुँदै गयो भने अहिलेकै पार्टीहरू, अहिलेकै ठुला दलहरूको चाहिँ नि समर्थनमा जनताहरू चाहिँ नि उभिन्छन्। हेर्नुहोस्,
हजुर, त्यो अघि हजुरले पनि सन्दर्भ ल्याउनुहोस्। एकदमै यो प्रकरणको चुरो कुरो चाहिँ क्याबिनेटले निर्णय गरिसके पछाडि पनि कार्यान्वयन गर्नुपर्ने तालुकदार निकाय भूमि सुधार विभागको डिजीले मानेको छैन। त्यहाँनिर बानिया थरका ती डिजीले क्याबिनेटले गरेको यो निर्णय पनि गैर कानुनी छ भनेर त्यसलाई कार्यान्वयन गरेर अस्वीकार गरेपछि रातारात उनलाई 24 घन्टाको स्पष्टीकरण लिएर हटाएर तुरुन्त अर्को मान्छेलाई डिजी बनाएर त्यो डिजी नयाँ डिजी थापा थरको डिजीले आउने बित्तिकै पहिलो निर्णय नै त्यो गरेर अनि जग्गा बिक्री वितरण भएको छ।
माने छैन, छैन, हो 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 हो, एकदम हो हो, प्लान्ड, एकदम पुरा प्लान्ड छ।
यो सबै चिज त मन्त्री परिषदमा बैठक जान्छ, प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर लेखेर जान्छ, क्याबिनेटले निर्णय गर्छ, भूमि सुधार मार्फत कार्यान्वयन हुनुपर्ने डिजीले मान्दैन, डिजी नमानेपछि यिनै माधव कुमार नेपालले स्पष्टीकरण लिन्छन्, हटाउँछन्, अर्को डिजी ल्याउँछन् र उसले कार्यान्वयन गरिदिन्छ।
हेर्नुहोस्, हो हो
अनि उहाँ भन्दै हुनुहुन्छ मलाई त केही पनि थाहा थिएन।
हो, अब हेर्नुहोस् त, हो हो, अब हेर्नुहोस् त, उहाँलाई के थाहा हुनुपर्छ भन्दाखेरि पतञ्जलीलाई जुन जग्गा चाहिँ नि हामीले क्याबिनेट डिसिजन गरेर दियौँ, त्यो चाहिँ नि जुन उद्देश्यको लागि उसले चाहिँ नि यो जग्गाको माग गरे हो, त्यो काम चाहिँ नि यसले गर्दैन भन्ने कुरो मलाई लाग्छ बुझेकै हुनुपर्छ।
थाहा चाहिँ के थियो उहाँलाई?
नभए यति हतार चाहिँ नि किन? हेर्नुहोस्, अब 93 जना मान्छेलाई होइन अख्तियारले कति मेहनत गरेर लिङ्क चाहिँ नि जोड्यो होला कि, हेर्नुहोस् त होइन। मैले अघि तपाईँलाई भने नि, व्यक्ति आफै छ, त्यो सिंह थरको व्यक्ति होइन, मालपोत छ, भूमि सुधार छ, गुठी छ, व्यक्ति छ, क्याबिनेट छ, सचिवहरू छन्, अन्य तपाईँको नगरपालिकाहरू पनि छ, नगरपालिकाहरूलाई पनि त चाहिने अनुसन्धानको दायरामा त आउनु भएको छ।
त्यही त हो, त्यही त घटनाक्रम हेर्दा त यो त एकदमै प्लानमा भएको जस्तो देखिन्छ नि, सुनियोजित क्या।
हो, एकदम एकदम, हो
पहिला नै एउटा स्क्रिप्ट बन्यो, यसो गर्ने यसो गर्ने, जग्गा किन्ने, यसरी भन्ने, मन्त्री मिलाउने, सचिव मिलाउने, डिजी मिलाउने, यसरी किन्ने, अनि त्यसपछि फेरि यसरी बेच्ने र यति कमाउने।
हो हो, एकदम
पुरै सुनियोजित गेम प्लानमा यो कुरा भएको जस्तो देखिन्छ नि अहिले यसो घटनाक्रम हेर्दाखेरि होइन।
एकदम एकदम हो, सही कुरा हो।
भोलि अदालतले बोल्ला होइन, लामो समय अख्तियारले अनुसन्धान गरेको छ, अनि फेरि अख्तियारले चाहिँ ल माधव नेपाललाई लगाइदिउँ नि त मुद्दा भनेर लाउँछ र एउटा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लगाउने विषय यति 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 एकदम गम्भीर संवेदनशील, यसका पराक्रमहरू कति जान सक्छ, यो कुरा के अख्तियार यी सब चिजहरूमा चाहिँ बेखबर भएर यो कदम चालेको होला र?
हो, कहाँ लाउँछ त्यो? होइन हजुर, होइन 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 होइन, कहाँ त्यस्तो संवैधानिक निकायले त्यति हल्का किसिमले मुद्दा अगाडि त बढाउँदै बढाउन्न नि, होइन? हेर्नुहोस् न, विगतको पनि मुद्दाहरूले चाहिँ नि हेर्नुहोस् प्रशस्त मेहनत गरेको देखिन्छ। यो मुद्दामा पनि उहाँ माधव नेपालज्यूको के अरे विरुद्धमा उहाँलाई चाहिँ नि फसाउने हिसाबले को लाग्छ, किन लाग्छ? लाग्दै लाग्दैन। तथ्य छ, प्रमाण छ, होइन? उहाँको चाहिँ त्यो जुन क्याबिनेटले निर्णय गर्यो त्यसको चाहिँ नि माथोर व्यक्ति उहाँ नै हो, होइन र? अनि चाहिँ नि उहाँमाथि अनुसन्धान लक्षित नभएर को माथि हुन्छ ल भन्नुहोस् त?
त्यही त, फेरि अख्तियारले गर्दाखेरि त लामो प्रक्रिया हुन्छ नि होइन। अहिले हामीले एकैचोटि सुन्दा पो अख्तियारले मुद्दा दायर गर्यो भन्ने मात्र सुनिन्छ बाहिर, तर त्योभन्दा अगाडिका त धेरैवटा प्रक्रिया पुरा गरेर
हो हो, व्यक्तिहरूलाई बोलाएर कति बयान चाहिँ नि उहाँहरूले लिनुभयो होला, कति समय लाग्यो होला के ल भन्नुहोस् त?
प्रमाण सङ्कलन गरेर अब चाहिँ यो मुद्दा चाहिँ हामीले जित्छौँ अथवा यो प्रमाणित गर्न सकिन्छ, यसमा गल्ती भएकै हो, अख्तियारको दुरुपयोग भएकै हो भन्ने यथेष्ट आधार प्रमाणको मजबुत बनाए पछाडि मात्र अख्तियारले यो कदम चाल्छ नि होइन सर?
हो हो हो, एकदम हो। तपाईँलाई म भन्छु शिवजी, जहिले पनि के अनुसन्धान गर्ने जति पनि निकायहरू छन् नि नेपालमा, होइन, संवैधानिक निकायको साथसाथै प्रहरी छ, राष्ट्रिय के अरे तपाईँको के अरे सम्पत्ति शुद्धिकरण छ, अन्य छ, होइन? जसले पनि मुद्दा चाहिँ नि को अनुसन्धान गर्दाखेरि सकभर मुद्दा असफल नहोस् भन्नेतर्फ चाहिँ नि ध्यान दिन्छ के। हामीले हेर्नुहोस् न, वार्षिक चाहिँ नि अख्तियारकै पनि प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदन, अन्य चाहिँ नि कार्यालयहरूको चाहिँ नि विशिष्टीकृत चाहिँ नि कार्यालयहरूको प्रतिवेदन चाहिँ नि हेर्नुहोस् न, यदि मुद्दा फर्स्योट भयो, यति सफल भयो, यति असफल भयो भनेर के अरे त्यो प्रतिवेदनमा यो कुरो उल्लेख हुन्छ नि। त्यसले गर्दा सकभर चाहिँ नि मुद्दा चाहिँ नि सफल होस् है, असफल नहोस् भन्ने तर्फ चाहिँ नि निकायहरूको चाहिँ नि ध्यान जान्छ कि। तपाईँले भने जस्तै यो अख्तियारले पनि जुन यो मुद्दा चाहिँ नि अगाडि बढायो, यो बढाउनुभन्दा अगाडि प्रशस्त धेरै व्यक्तिहरूलाई ल्याएर अनुसन्धान गरेका छ, सोधपुछ गरेका छ। प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टरज्यूलाई पनि त सोधपुछ चाहिँ नि गरेकै छ, लिएकै छ, लिन पनि पर्छ, होइन?
उहाँसँग पनि बयान लिएकै छ, बयान लिएर यो कुरा अगाडि बढेको छ। हो
त्यसले गर्दा यो मुद्दामा ठोस प्रमाण, तत्काल उपलब्ध भएका प्रमाण र तथ्यहरूले मुद्दा चाहिँ नि चल्ने देख्यो कि। हेर्नुहोस्, मुद्दा चल्ने देख्यो, नभए त चाहिँ नि तामेलीमा त धेरै मुद्दाहरू छन् नि त, तामेलीमा बस्छन्, फेरि प्रमाण चाहिँ नि तपाईँको उपलब्ध भयो, प्रमाण सङ्कलित भयो भने त्यो तामेलीमा भएका मुद्दा पनि फेरि बढ्छन् अगाडि। उहाँको हकमा पनि, नेपालज्यूको हकमा पनि यदि अख्तियारले सङ्कलन गरेका प्रमाणहरूले चाहिँ नि उहाँमाथि मुद्दा चाहिँ नि तत्कालै नचल्ने देखेको भए त तामेलीमा राख्थ्यो होला नि त, होइन? यो धेरै मेहनत भएको छ,
हो। अब यहाँनिर एउटा अहिले उठेको एउटा सवाल चाहिँ मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले प्रश्न उठाउन मिल्छ कि मिल्दैन? यो त नीतिगत निर्णय हो, क्याबिनेटले गर्ने निर्णय चाहिँ यो त अख्तियारको क्षेत्राधिकारै होइन।
होइन?
अहिले अख्तियार सम्बन्धी त्यो विधेयक पनि समितिमा छलफल भइरहेको छ।
हो,
क्याबिनेटले गरेको निर्णयमा प्रश्न उठाउनै मिल्दैन, किन उठायो, किन दायर गर्यो, हो त्यस कारणले प्रतिशोध हो भनेको छ नै मान्छेले।
मैले बुझेसम्म शिवजी, मैले बुझेसम्म प्रचलित ऐनमा, प्रचलित कानुनमा यो काम गर्न हुन्न है भनेर कानुनले स्पष्ट बोलेको छ भने त्यो चाहिँ नि तपाईँको क्याबिनेटको के अरे नीतिगत निर्णय चाहिँ नि त्यसलाई त्यसकै आधारमा मान्दैन।
ल
हेर्नुहोस्, सरकारले गर्ने निर्णय होइन, नीतिगत निर्णयको नाममा के, नीतिगत निर्णयको नाममा कुनै पनि सरकारले कुनै डिसिजन चाहिँ नि गर्छ भने त्यो डिसिजन चाहिँ नि गर्ने विषय, डिसिजन गर्ने विषय चाहिँ नि तत्कालीन प्रचलनमा रहेको चाहिँ नि कानुनको बरखिलाफ छ भने त्यस्तो अवस्थामा गर्न मिल्दैन। मैले बुझेसम्म है, मैले बुझेसम्म भूमि ऐनले पनि चाहिँ नि निषेध गरेको छ कि होइन। त्यसले गर्दा पनि यो चाहिँ नि मलाई लाग्छ के अरे नीतिगत निर्णय मा चाहिँ नि अख्तियारले चाहिँ नि अनुसन्धान गर्न चाहिँ नि सक्ने चाहिँ नि अवस्था थियो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब यो त नीतिगत निर्णयको पनि परिभाषा गर्न जरुरी भयो। नीतिगत निर्णय भनेको छ त्यस्तो सर्वे सर्वा कानुन संविधानभन्दा माथि जे मन लाग्यो त्यो गर्न मिल्छ र?
हो यो यस्तो म भन्छु त हो, ठिक कुरो गर्नुभयो। नीतिगत निर्णय भनेको के भन्दाखेरि तत्काल सरकारले कुनै काम गर्नुपर्ने अवस्था आइलाग्यो होइन, तत्काल कुनै काम गर्नुपर्ने अवस्था आइलाग्यो, तर त्यो काम गर्नको लागि कानुन छैन, कानुन तर्जुमा भएको छैन, भइरहेछ भनौँ न, तर्जुमा भइरहेछ, तत्काल चाहिँ नि कानुन छैन र कानुन बन्न पनि समय लाग्ने भयो। त्यस्तो अवस्थामा गरिने निर्णय मात्रै तपाईँको नीतिगत निर्णय हो। व्यक्तिको लाभ केन्द्रित चाहिँ नि निर्णय चाहिँ नि नीतिगत निर्णय हुनै सक्दैन। हेर्नुहोस्, यो सार्वजनिक
एउटा त्यो पनि पर्टिकुलर केसमा पतञ्जलीको जग्गा बिक्री गर्न निर्णय दिने अरे,
पर्टिकुलर केसमा व्यक्तिको हो व्यक्तिको हितमा हुने निर्णय चाहिँ नि तपाईँको यो के अरे नीतिगत निर्णय हुनै सक्दैन। हेर्नुहोस्,
यसको पनि अब अदालतले व्याख्या गर्ला, कस्ता निर्णय नीतिगत निर्णय हुने कस्ता नहुने।
गर्ला नि, गर्ला गर्ला हो,
यो त अब नीतिगत निर्णय भनौँ, क्याबिनेटमा ल जे पनि गर्न मिल्ने हो भने त गऱ्यो भने त जसले जे गरे पनि त मन्त्री परिषद पनि त ऐन कानुन संविधानको मातहतमा हुन्छ नि, हो त्यो कार्यकारी निकाय हो, त्यसले राजकाज सञ्चालन गर्छ, तर त्यसलाई पनि गमन गर्ने कुरा केही छ नि त, त्यो भएर त गणतन्त्र चाहिएको, संविधानभन्दा माथि कोही छैन है भनेर।
हजुर, जे जे गरे पनि हुन्छ हो त, हो। जस्तो जस्तो छैन छैन, जस्तो जस्तो तपाईँको ललिता निवास काण्डमा पनि भूमि सुधारले गर्ने, मालपोतले गर्ने काम नीतिगत निर्णयको काममा त्यो बेलामा क्याबिनेटले गरेको छ। हेर्नुहोस्, बाबुरामजी हुनुहुन्थ्यो क्यारे होइन, बाबुरामजी र उहाँ माधव नेपाल आलो पालो।
यिनी माधव नेपाल र बाबुरामै थिए, त्यसमा पनि
हेर्नुहोस् है, जबकि मालपोत प्रचलित कानुनमा अधिकार चाहिँ नि कानुन ऐनले चाहिँ नि मालपोत र तपाईँको भूमि सुधारलाई अधिकार दिएको छ। गर्यो काम कसले? यी दुइटै निकायलाई चाहिँ नि बाइपास गरेर क्याबिनेटले गर्यो। त्यो चाहिँ नि नीतिगत निर्णय चाहिँ मान्छ त?
भौतिक योजना मन्त्रालयबाट लिएर गएको छ प्रस्ताव, भौतिक योजना मन्त्रालयबाट प्रस्ताव लिएर गएको छ विजयको छाताले त्यही बेलामा पनि।
मान्दैन। हजुर, हो त हो, त्यही हो नीति, गल्ती नै त्यही भएको हो कि, गल्ती नै त्यही भएको हो। हेर्नुहोस्, मलाई लाग्छ है, मैले अध्ययन गरे अनुसार।
यति धेरै जग्गाको काण्ड रहेछ माधव नेपाल प्रधानमन्त्री भएको बेला।
हेर्नुहोस्,
अब बिस्तारै आउँदैछ, ललिता निवास आयो, पतञ्जली आयो, अर्को धोबी खोला भन्ने छ नि, ल हेर्नुहोस् न यहाँ।
फेरि उहाँ माधव नेपालजीको फेरि कस्तो यो जग्गैको प्रकरणमा उहाँ चाहिँ जोडिनु भयो कि उहाँलाई जे होस् न बाहिरबाट झ्वाट्ट हेर्दा अब म पनि उहाँ एक वर्ष बसेँ जिल्लामा, उहाँ चाहिँ नि मलाई एकदम के तपाईँको भ्रष्टाचारमा त्यति चासो राख्ने व्यक्ति हो जस्तो लाग्दैन। हेर्नुहोस् मलाई अब यो किन यो मुद्दा चाहिँ नि यो रूपमा आयो होइन, यो चाहिँ अब उहाँहरूलाई अब होला नहोला संलग्नताको मात्रा के होला त्यो त अब सम्बन्धित अदालतले हेर्छ।
तर अब यसको राजनैतिक बातचित यसो हल्का गन्ध त सुरु भएको छ होइन। अब यो गर्ने बित्तिकै अब यो त पूर्व प्रधानमन्त्रीलाई सुरु भए पछाडि भोलि अरूतिर पनि जान सक्ला, अरू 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 विषय पनि आउन सक्लान्।
हजुर हो,
यसले चाहिँ अहिलेको गठबन्धन नै परिवर्तन हुने, सरकारै ढल्ने, यहाँ त्यहाँसम्म पनि पुग्न सक्छ, के लाग्छ हजुरलाई?
होइन मलाई त त्यस्तो लाग्दैन, किनभने माधव नेपालज्यूमाथि कारवाही भएको अहिले, के अरे कारवाही त नभनौँ, उहाँमाथि अनुसन्धान भएको होइन, मुद्दा उहाँको हकमा चाहिँ नि पेस भएको छ होइन अदालतमा होइन।
थोरै के त्यस्ता केही कुरा पनि सुरु भयो नि त। हजुर।
अहिले त मैले त त्यस्तो अवस्था केही पनि देख्दिनँ। मेन कुरो हेर्नुहोस्, यो राम्रो कुरोको थालनी भएको हो है यो तिन चारवटा छोटो समयमा। हुन त अख्तियारले धेरै पहिलादेखि नै राम्रो चाहिँ नि त्यो के अरे संवेदनशील मुद्दाहरू पनि दर्ता त गरेकै छ होइन, तर अहिले यो विशेष प्रकृतिको मुद्दा पनि अगाडि चाहिँ नि बढाएको हुँदा सरकारले नै यसको जस चाहिँ नि पाउँछ, अख्तियारले नै जस लिन्छ होइन। यो बेला चाहिँ नि माहौल त म त्यस्तो देख्दिनँ होइन, राम्रो कामको लागि त सबैले चाहिँ नि प्रेज गर्नै पर्छ। हेर्नुहोस्।